वक्रतुण्ड महाकाय कोटिसूर्य समप्रभः निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। आदरणीय दर्शक एवं श्रोता मित्रहरू नमस्कार। म ज्योतिष ओमप्रकाश पोखरेल यहाँहरूको सामु उपस्थित भइसकेको छु वार्षिक राशिफल लिएर। वार्षिक राशिफल 2082 अन्तर्गतको कुम्भ राशिको राशिफल लिएर तपाईहरुको सामु म उपस्थित भइसकेको छु। तपाईहरुलाई हाम्रो राशिफलको भिडियोहरू कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया र कुन ठाउँ कुन ठाउँबाट हेर्दै सुन्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा कमेन्ट गरेर बताइदिनु होला। हाम्रो भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर र एक सब्स्क्राइब अवश्य पनि गरिदिनु होला भन्दै तपाईहरुलाई अरू पनि केही कुरा ज्योतिष सम्बन्धीका कुराहरू जान्न, बुझ्न, सिक्न मन छ भने हाम्रै तल रहेको सम्पर्क नम्बरमा, ओम ज्योतिष परामर्श केन्द्रको सम्पर्क नम्बरमा सम्पर्क गरेर जान्न, बुझ्न, सिक्न सक्नुहुनेछ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, राशिफल सुरु गर्नभन्दा पहिला चाहिँ 2082 सालमा चाहिँ के कस्ता आदि गरेका संवत्सरहरू रहेका छन् भन्ने कुरा तपाईहरुका सामु म बताउन गइरहेको छु। सिद्धार्थी नाम गरेको 53औं संवत्सर चाहिँ 2082 सालमा रहेको छ। शालिवाहनीय शाक्य अनुसार 1947 रहेको छ भने इस्वी सम्वत अनुसार 2025 र 2026 चाहिँ 2082 सालमा रहेको छ। नेपाल सम्वत अनुसार 1145 र 1146 2082 सालमा रहेको छ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, अब कुन कुन राशिबाट नाम आउने राशिका व्यक्तिहरूका लागि चाहिँ कुम्भ राशि रहेको छ भन्ने कुराहरू म तपाईहरुलाई बताउन गइरहेको छु। गु गे गो सा सी सु से सो the यतिबाट जसको पनि राशिको नाउँ चाहिँ आउँछ उहाँहरूको लागि चाहिँ कुम्भ राशि रहेको छ। फेरि एकचोटि तपाईहरुले सुन्नुहोला, गु गे गो सा सी सु से सो the यतिबाट जसको पनि राशिको नाम आउँछ उहाँहरूका लागि कुम्भ राशि रहेको हुन्छ। र अब कुम्भ राशिको चाहिँ समग्र रूपमा वर्ष चाहिँ कस्तो रहनेछ भन्ने कुरातर्फ चाहिँ लागौँ। बृहस्पति शुभ फलदायी रहेकाले बौद्धिक क्षेत्रका कामहरू भन्ने छन्। तपाईहरुको चाहिँ बृहस्पति चाहिँ अलिकति शुभ छ। बृहस्पतिको कारणले तपाईहरुको चाहिँ शिक्षामा चाहिँ अलिकति राम्रो हुनेछ। अलिकति बौद्धिक क्षेत्रका कार्यहरूमा तपाईहरुको अलिकति शुभ हुनेछ भन्न खोजेको। दिमागले गर्ने कार्यहरू शुभ हुनेछन् भने तपाईहरुको बलले गर्ने भन्दा नि दिमागले गर्ने कार्यहरूलाई प्राथमिकतामा राखेर कार्य गर्नुभयो भने तपाईहरुको शुभ हुने देखिन्छ। अलिकति पढाइमा पनि परीक्षाहरू दिँदै हुनुहुन्छ, कतै अन्तर्वार्ताहरू दिँदै हुनुहुन्छ भने पनि तपाईहरुको चाहिँ शुभ हुने देखिन्छ। आर्थिक उन्नति हुनेछ तथा पठन पाठनमा पनि सफल हुनुहुनेछ। तपाईहरु आर्थिक उन्नति हुनेछ, तपाईहरुको चाहिँ आम्दानीमा चाहिँ वृद्धि हुँदै जानेछ, तपाईहरुको चाहिँ आम्दानीहरू बढ्नेछन्, नयाँ नयाँ बाटाहरू खुल्नेछन्, नयाँ नयाँ तरिकाले पैसाहरू कमाउनु हुनेछ भने पठन पाठनका कार्यहरूमा पनि सफल हुनुहुनेछ। परीक्षाहरू पनि दिँदै हुनुहुन्छ भने पनि सफल हुनेछ। राम्रो चाहिँ सोचे अनुसारको तपाईहरुको नम्बर पनि आउनेछ। अनि सन्तानमा सुख मिल्नेछ, तपाईहरुको सन्तानको सुख पनि मिल्नेछ, तपाईहरुको सन्तानहरूको वृद्धि हुने योग देखिन्छ। परिवारमा चाहिँ आनन्द हुनेछ, मनमुटावहरू हुने छैनन्, परिवारमा कुराकानीहरू मिल्नेछ, सुख सन्तोष प्राप्त गर्न सक्नुहुनेछ। स्वास्थ्य सम्बन्धी समस्याबाट मुक्ति मिल्नेछ। तपाईहरुको चाहिँ अलिकति स्वास्थ्यमा चाहिँ केही समस्याहरू थिए भने पनि त्यो चाहिँ ठिक हुँदै जानेछ। अलिकति केही चाहिँ स्वास्थ्य अवस्था चाहिँ बिग्रिरहेको थियो भने पनि ठिक हुँदै जानेछ। स्वास्थ्य सम्बन्धीका समस्याहरूबाट तपाईहरुलाई मुक्ति मिल्नेछ। स्वास्थ्य राम्रो रहनेछ, खानपान मिलाउनु होला, अवश्य पनि तपाईहरुको यो वर्ष चाहिँ राम्रो रहेको छ। धार्मिक र सामाजिक काममा पनि धेरै समय चाहिँ बित्नेछ। तपाईहरुको चाहिँ धार्मिक कार्यहरूमा नयाँ नयाँ धर्मका कार्यहरू गर्न मन लाग्ने, समाजसेवाहरू गर्न मन लाग्ने, सामाजिक कार्यहरू गर्न मन लाग्ने, समाजलाई चाहिँ फाइदा हुने, आफूलाई भन्दा पनि समाजलाई फाइदा हुने कार्यहरू चाहिँ गर्न मन लाग्ने समयहरू लाग्नेछ भने समय पनि धेरै चाहिँ त्यसैमा बित्नेछ। शनि राहु र केतु अशुभ रहनाले झुटा आरोप लाग्ने र मनमा अशान्त लाग्नेछन्। तपाईहरुको चाहिँ अलिकति झुटा आरोपहरू लाग्नेछन्, नगरेका गल्तीहरू चाहिँ तपाईहरुले अवजस चाहिँ भेट्न अवजस खप्नु पर्नेछ। अलिकति मान्छेहरूले गल्ती नै नगर्दा पनि किन यस्तो गरिस् भनेर चाहिँ तपाईहरुलाई चाहिँ दोष लाग्नेछन्। अलिकति अवजस भने तपाईहरुले पक्कै पनि खप्नु पर्नेछ। झुटा आरोपहरू लाग्नेछन्, मनमा अशान्त रहनेछ, मन अलिकति अशान्त रहनेछ। तपाईहरुको चाहिँ केही पनि कार्यहरू नबिग्रिएको भए पनि अलिकति मनमा चाहिँ ओहो के नभए के नभए जस्तो चाहिँ फिल हुने, अलिकति अशान्ति फिल हुने यस्तो चाहिँ योग देखिन्छ। शरीरमा चाहिँ आलस्य पैदा हुनेछ, तपाईहरुको शरीरमा आलस्यता हुनेछ, अलिकति अल्छी हुनुहुनेछ। अलिकति जागरुक भएर कार्यहरू गर्नुहोला, अलिकति कार्य गर्ने बेला अलिकति होसियार भएर कार्यहरू गर्नुहोला, अलिक तदारुकताका साथमा कार्यहरू गर्नुहोला। शरीरमा चाहिँ आलस्यता पैदा हुने जस्ता चाहिँ अशुभ फलहरूको प्राप्ति चाहिँ प्राप्ति हुने हुनाले दोष निवारणका लागि चाहिँ तपाईहरुले अलिकति चाहिँ शान्ति कर्म गर्नुपर्नेछ। दोष निवारणका लागि उक्त ग्रहहरूको शान्ति कर्म गर्नुभयो भने तपाईहरुको चाहिँ दोष निवारण हुनेछ। कुन कुन ग्रहको तपाईहरुले चाहिँ शान्ति कर्म गर्नु पर्यो त भन्दा शनिको, राहुको र केतुको चाहिँ तपाईहरुले शान्ति कर्म गर्नु पर्यो। अब यो शान्ति कर्म भन्ने बित्तिकै तपाईहरुले कालो सामग्रीहरू दान गर्ने, तपाईको चाहिँ कालो तिल भयो, कालो चाहिँ मासको दाल भयो, फलामहरू भयो, कालो कपडा भयो, यी चाहिँ दान गर्नुभयो भने तपाईहरुको शुभ फल चाहिँ मिल्नेछ, राम्रो चाहिँ हुँदै जानेछ। मनमा नै ओम सम शनिश्चराय नमः, ओम राम राहवे नमः, ओम केम केतवे नमः भन्ने मन्त्रहरू जप्नुभयो भने पनि तपाईहरुको चाहिँ अलिकति राम्रो हुनेछ। अब समग्र रूपमा तपाईहरुको महिनागत रूपमा चाहिँ हामीले विस्तृत रूपमा बताउँदैछौँ कि तपाईहरुको यो वर्ष चाहिँ कस्तो रहनेछ भन्ने कुरा बताउँदैछौँ। वैशाख र श्रावण महिनामा चाहिँ तपाईहरुको चाहिँ धन प्राप्ति हुनेछ। वैशाख महिना र श्रावण महिनामा तपाईहरुको धन प्राप्ति हुनेछ, मनमा चाहिँ आनन्द हुनेछ, सोचे अनुसारका कामहरू बन्दै जानेछन् अनि भने धनको पनि वृद्धि हुँदै जानेछ। जेठ महिनामा मानहानि हुनेछ, तपाईहरुको चाहिँ अलिकति चाहिँ इज्जतमा चाहिँ मान्छेहरूले इज्जत गर्ने छैनन्। अलिकति तपाईहरुले जुन खालको चाहिँ मान पद प्रतिष्ठा पाउनु पर्ने हो त्यो खालको मान पद प्रतिष्ठाहरू चाहिँ मान्छेहरूले दिने छैनन् जेठ महिनामा। असार र भदौमा चाहिँ यात्रा र खर्च वृद्धिको योग देखिन्छ। तपाईहरु विभिन्न तीर्थयात्रा व्रतयात्राहरूमा घुम्न जानुहुनेछ भने खर्चको पनि वृद्धि हुने योग देखिन्छ। अब चाहिँ घुम्न गएपछि पक्कै पनि खर्चको त वृद्धि हुने नै भयो। असोजमा चाहिँ स्वास्थ्य सम्बन्धी समस्या देखिन्छ। अलिकति स्वास्थ्यलाई चाहिँ खानपानहरू सबै कुराहरू मिलाएर कार्य गर्नुहोला। स्वास्थ्य सम्बन्धी समस्या चाहिँ तपाईहरुको असोज महिनामा देखिन्छ। अलिकति मौसमी रुगाखोकीहरूले इत्यादि कुराहरूले तपाईलाई चाहिँ सताउन सक्दछ। कार्तिक महिनामा मानहानि र स्थानको चाहिँ नाश हुनेछ। तपाईहरुको चाहिँ अलिकति कार्तिक महिनामा चाहिँ मानहानि हुनेछ। तपाईहरुलाई चाहिँ मान्छेहरूले व्यक्तिहरूले सम्मान चाहिँ गर्ने छैनन् भने स्थान नाश देखिन्छ। तपाईहरु बसिरहेको ठाउँ चाहिँ छोड्न पर्ने इत्यादि अन्त स्थानहरूमा चाहिँ परिवर्तन चाहिँ गर्न पर्ने इत्यादि समस्याहरू तपाईहरुको कार्तिक महिनामा देखिन्छ। चैत्र महिनामा चाहिँ व्यापार र पशु व्यवसायबाट चाहिँ तपाईलाई हानि हुनेछ। चैत्र महिनामा व्यापार र पशु व्यवसाय, व्यापार भनेको तपाईहरुले केही व्यापार व्यवसायहरू गरिराख्नु भएको छ भने पनि तपाईहरुको चाहिँ अलिकति अशुभ हुनेछ, अलिकति नराम्रो हुनेछ। सोचे अनुसारको व्यापार व्यवसायहरू नहुनेछन्। पशु व्यवसायमा लाग्नु भएको छ तपाईहरु, पशुपालनहरू कृषितिर लाग्नु भएको छ भने पनि अलिकति चाहिँ तपाईहरुको समस्याहरू देखिने, सोचे अनुसारका कार्य नहुने इत्यादि कुराहरू समग्र रूपमा तपाईहरुको देखिन्छ। तपाईहरुको यो वर्षमा बृहस्पति शुभ भएकोले गर्दा शुभ रहेकाले बौद्धिक क्षेत्रका कामहरू बन्नेछन्, आर्थिक उन्नति हुनेछ तथा पठन पाठनमा चाहिँ सफल रहनेछ, सन्तानको चाहिँ सुख मिल्नेछ। तपाईहरुको चाहिँ अब चाहिँ स्वास्थ्य सम्बन्धी समस्याहरूबाट चाहिँ मुक्ति मिल्नेछ। धार्मिक र सामाजिक कार्यहरूमा पनि तपाईहरुलाई चाहिँ मन जानेछ, कामहरूमा चाहिँ धेरै समय चाहिँ तपाईहरुले व्यतीत गर्नुहुनेछ। अब समग्र रूपमा तपाईहरुको चाहिँ आर्थिक रूपले, सामाजिक रूपले, मानसिक रूपले, सांस्कृतिक रूपले कुन कुन महिनाहरू राम्रा छन्, तपाईहरुले नयाँ नयाँ कार्यहरू गर्दा कुन महिनामा चाहिँ कार्यहरू सुरु गर्दा राम्रो हुनेछ, कुन महिनामा चाहिँ आफूले गरिराखेका कार्यहरूलाई निरन्तरता दिने, कार्यहरू सुरु नगर्ने भन्ने कुरा चाहिँ म तपाईहरुलाई बताउन गइरहेको छु। वैशाख महिना तपाईहरुका लागि शुभ रहेको छ, श्रावण महिना तपाईहरुका लागि शुभ रहेको छ, मङ्सिर महिना तपाईहरुका लागि शुभ रहेको छ र पुस महिना तपाईहरुका लागि शुभ रहेको छ। तपाईहरुले चाहिँ यी महिनामा चाहिँ नयाँ कार्यहरू सुरु गर्नुहोला। अरू महिनामा चाहिँ आफूले गरिराखेको कार्यलाई निरन्तरता दिएर अगाडि बढ्नुभयो भने सफलता हुने सम्भावना बढी हुन्छ। अब तपाईहरुको समग्र रूपमा 2082 साल चाहिँ एकदमै राम्रो छ। तपाईहरुले राशिफलका कुरालाई मध्यनजर गरेर आफ्ना कार्यहरू अगाडि बढाउनु भयो भने पक्कै पनि तपाईहरु सफलताको बाटोमा तपाईहरुका पाइलाहरू लम्किनेछन्। तपाईहरु सबैजनालाई चाहिँ 2082 सालको एकदमै हार्दिक मंगलमय शुभकामना चाहिँ म तपाईहरुका सामु व्यक्त गर्न चाहन्छु। र तपाईहरुले हाम्रो चाहिँ भिडियो कस्तो लागेको छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सिनुहोला र हाम्रो भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। सब्स्क्राइब गरेर सँगै आउने बेल नोटिफिकेसनलाई अलमा राख्न नबिर्सिनुहोला, किनकि त्यस कारणले तपाईहरुको सामु हाम्रो भिडियो शीघ्रातिशीघ्र र छिटोभन्दा छिटो चाहिँ पुग्ने गर्दछ। र तपाईहरुलाई केही ज्योतिष सम्बन्धी चाहिँ जान्न बुझ्न सिक्न मन छ भने तल रहेको सम्पर्क नम्बरबाट जो सम्पर्क गरेर आफ्ना चिनाहरू लेखाउने, आफूले चाहिँ नजानेका कुराहरू, मनका जिज्ञासाहरू मेटाउन सक्नुहुनेछ। तपाईहरुका साथमा हाम्रै ओम ज्योतिष परामर्श केन्द्र चाहिँ सधैँ तत्पर र तयार अवस्थामा बसिरहेको छ तपाईहरुलाई साथ दिनका लागि। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, अब तपाईहरुलाई चाहिँ कस्तो लाग्दैछ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सिनुहोला भन्दै आजको भिडियोबाट बिदा हुन्छौँ। अर्को दिन अर्को भिडियोका साथमा भेट्ने बाचा र प्रतिज्ञा गर्दै बिदा हुन्छौँ। हस्त, शुभ दिन, शुभ समय।